यो यात्रा मनाङ जिल्लाको हो। मनाङ जिल्लामा अवस्थित मनाङ गाउँमा यति बेला म छु। अत्यन्तै चिसो मौसम, चिसो मौसमको बावजुद पनि यहाँ निकै नै हरियाली हामी यति बेला देख्न सक्छौँ। यो मौसम जेठ असारतिरको मौसम हो। यति बेला मनाङका स्थानीयहरूले लगाएको आलु खेती यहाँनिर हामी देख्न सक्छौँ र खेतीबालीको आसपासमा विभिन्न संरचनाहरू देखिरहेका छौँ। ती संरचनाहरू गुम्बा, होटल र त्यहाँका पसलहरूको हो। यति बेला आकाशमा बादल लागिरहेको छ। प्राय मौसम यस्तै यस्तै नै भइरहन्छ। निकै चिसो हावा चलिरहन्छ। हामी देख्न सक्छौँ विभिन्न किसिमका ध्वजा पताकाहरू, झन्डाहरू यहाँनिर टाँगिएका छन्। हावाले ती झन्डाहरू फरफराइरहेका छन्। हरियाली र खेतीयोग्य भूमि यति बेला हामी देख्न सकिरहेका छौँ भने उजाड भएका नाङ्गा डाँडाहरूमा पनि यति बेला पालुवाहरू पलाएको छ र बिस्तारै हरियाली बढ्दैछ। प्राय चिसो समयमा या भनौँ विन्टरको टाइममा प्राय मरुभूमि जस्तै हुने ठाउँ अहिले यति बेला भने जताततै हरियाली हामी देख्न सक्छौँ। तल्लो भूभागहरूमा हुनेभन्दा राम्रो खेती यति बेला यहाँनिर हामी देख्न सक्छौँ। त्यसै गरी प्लास्टिक टनेलामा पनि खेती लगाउने यहाँको चलन रहेको छ। हामी अहिले ठ्याक्कै मनाङ गाउँ अर्थात् मनाङको लागि एउटा बजार नै हो। विशेष गरी पर्यटन व्यवसायको लागि यो क्षेत्र एकदमै आकर्षक गन्तव्य हो। हामीले त्यहीँका स्रोत साधनलाई प्रयोग गरेर बनाइएका संरचनाहरू त्यहाँनिर देख्न सक्छौँ। सिमेन्टेड संरचनाहरू अत्यन्तै कम छन्। माटो, ढुङ्गा र काठ प्रयोग गरेर बनाएका भवनहरू, होटलहरू हामी त्यहाँनिर देख्न सक्छौँ। यहाँनिर ब्याङ्कको पनि सुविधा छ। यति बेला ग्लोबल आइएमई ब्याङ्कको एटिएम र ब्याङ्कको शाखा हामी देखिरहेका छौँ। 24 घन्टा सातौँ दिन यो एटिएमले सेवा प्रदान गर्दछ र साँझको समय हुँदाखेरि झलमल्ल बलेका लाइटहरू पनि होटलभित्र हामी देख्न सक्छौँ। अत्यन्तै चिसो मौसम, सुन्दर वातावरण, नजिकैको अन्नपूर्ण हिमालले यो ठाउँको प्रकृतिलाई मनमोहक बनाएको छ। हामी यहाँनिर नेपाल टेलिकमको टावर पनि देख्न सक्छौँ र यी होटलहरूमा वाइफाई, नेपाल टेलिकमको नेटवर्क, दुवै किसिमको चाहिँ सञ्चारको सुविधा यहाँनिर रहेको छ। बाटोहरू यसरी पैदल यात्री हिँड्नको लागि निर्माण गरिएको छ। हामी अगाडि बढ्दैछौँ। खाजा खानको लागि रेस्टुरेन्टको पनि सुविधा यहाँनिर रहेको छ। यति बेला म नमस्ते थकाली किचन नजिकै छु। प्राय ढोका बन्द नै हुने गर्छ यहाँ, किनकि अत्यधिक हावा चल्ने हुँदा मानिसहरू घरभित्रै रहन मन पराउँछन्। त्यसै गरी hotel Mystic Himalayan and restaurant हामी यति बेला देखिरहेका छौँ। पैदल यात्री हिँड्नको लागि बनाइएको बाटोमा म यात्रा गरिरहेको छु र हामी यहाँनिर चाहिँ एउटा गेट देख्न सक्छौँ। यो निकै नै प्राचीन खालको गेट हो। यस मुनिबाट सहज आवत जावत गर्न सकिन्छ भने यति बेला निर्माणाधीन काठले बनेको होटल हामी देखिरहेका छौँ। यो काठले बनेको संरचनाहरू एकदमै वातावरण अनुकूलित मानिँदो रहेछ, किन भन्दा यहाँ अत्याधिक चिसो हुने हुँदा चिसो भित्र नछिरोस् भन्नको लागि र कोठालाई न्यानो राख्नको लागि काठले चाहिँ यहाँ एकदमै ठुलो सहयोग गर्दो रहेछ। डाँडा डाँडामा विभिन्न किसिमका गुम्बाहरू बनाइएको छ। देख्दा नजिक भए पनि पुग्न निकै टाइम लाग्ने गर्छ। र यो मनाङ, माथि मनाङ लगभग उपत्यका जस्तै नै छ। यहाँनिर निकै नै समथर भूभागहरू हामी देख्न सक्छौँ। र यति बेला म मनाङबाट बेसी सहरसम्म झर्ने जीपहरू रोक्ने जीप पार्कको नजिक चाहिँ आइपुगेको छु भने यति बेला मैले देखाइरहेको दृश्य मनाङ उपत्यकाको हो। मैले देखाए भन्दा पनि निकै समथर उपत्यकाहरू यहाँनिरबाट हामी देख्न सक्छौँ।
धन्यवाद। यो यात्रा।